अनित थापाको धरातल हल्लिएको छ मित्रहरू, अनित थापाको धरातल हल्लिएको छ, बुझ्नु भएन? अनित थापाको धरातल हल्लिएको छ। त्यही भएर आज ऊ कलकत्तामा गएर के ठुलो कुरो पो गरेर आउँछ होला यो पहाडवासीको निम्ति, यो जातिको निम्ति, यहाँका शिक्षित जमातहरूको निम्ति, कमानको निम्ति ठुलो घोषणा र खुसीको खबर पो ल्याउँछ होला भनेको त कलकत्ता गएको त अजय एडवर्डको पिएसओ हटाउनु पो रहेछ मित्रहरू। हेर्नुहोस् त, अजय एडवर्डको पिएसओ हटाउनु पो कलकत्ता गएको रहेछ। अब यस्तो नेतृत्वहरू चाहिँ पहाडले अब जन्माएको छ, जसले 17को आन्दोलन बेचेको छ, जसले सिन्दुर पुछेको छ, जसले चाहिँ नानीलाई टुरा बनाएको छ, जसले आजको दिनमा पनि ती आमाले, ती विधवा आमाले, ती गरिब आमाले, ती बुढी आमाले मेरो छोरा फर्किन्छ भनेर साँगा रुँगेर बसिरहेको छ। मेरो भाइ बहिनीहरूले, मेरो मित्रहरूले सिआरपीको तातो गोली छातीमा खाएको छ साथी हो, छातीमा खाएको छ। जस्तो आन्दोलनलाई निलामी गरेर, रगतलाई बेचेर, शहीदको स्वाभिमानलाई बेचेर चाहिँ नि साथी हो, आज यिनीहरूले पैसा र कुर्सी लिएर आएको छ। अब जवाब दिने समय आएको छ साथी हो। म त भन्छु मेरो प्रेसिडेन्टलाई, अजय सर, यो निर्णायक लडाइँ हो, यो अन्तिम लडाइँ हो, तपाईँ अगाडि बढ्नुहोस्। खरसाङ र पहाड तपाईँको साथमा छ, तपाईँको साथमा छ। यसपालि हामी चुक्नु हुँदैन मित्रहरू। यो जातिलाई अन्याय भएको छ, यो जातिलाई अत्याचार भएको छ, यो पहाडले न्याय खोजिरहेको छ। हेर्नुहोस्, यहाँको माटोहरू नि चोक्टा र लाम्टा बनाइसकेको छ। जात जातमा टुक्रा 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 पारेर, बोटहरू बनाएर, डिभाइड एन्ड रुलको पोलिसी लिएर तपाईँको तल्लो घर र मेरो कान्छा च्यामे माइलासँग मलाई दुश्मनी बनाएको छ यो बङ्गालले, यो बङ्गालले दुश्मनी बनाएको छ। अब होइन, अब होइन मित्रहरू, अब होइन। अजय एडवर्ड्सको नेतृत्वमा बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीको चौकी हल्लाउनु पर्छ। मुख्यमन्त्री ममता ब्यानर्जीको चौकी हल्लाउनु पर्छ। हिजोको दिनमा भन्दै थियो नि साथी हो, हिजोको दिनमा भन्दै थियो नि अजय एडवर्ड त बङ्गालको प्रडक्ट पो अरे, बङ्गालले निकालेको झन्डा अरे। अब भन त तिमीहरूले, अब भन त अजय एडवर्ड के रहेछ? अब भन त उसको सेक्युरिटीलाई दिएको एउटा पिएसओ पनि हटायो। अब तिमीहरूले भन त के रहेछ? अब तिमी पहाडमा अब तिमीहरूको धर छैन, अब पहाडमा तिमीहरूको धर छैन। बङ्गालको दलाली गर्नेहरू, बङ्गालको एजेन्ट गर्नेहरू अब पहाडमा धर छैन। युवा र पहाडको जनताले अब जवाब दिएको हुन्छ। मेरो पुर्खाको हड्डी गाडेको जमिन, मेरो पुर्खाको हड्डी गाडेको जमिन, मेरो पुर्खाले खुन पसिनाले सिचेको भूमि 5 डेसिमल होइन, तर हाम्रो भूमि हाम्रो हुनुपर्छ भनेर अजय एडवर्ड्सको नेतृत्वमा एउटा विराट जुलुस मिरिकमा हामीले गरेको थियौँ। 8 तारिक, 7 तारिकको दिन एउटा इन्टरभ्यू आएको थियो अनित थापाको। 7 तारिकको दिन एउटा इन्टरभ्यू आएको थियो अनित थापाको, मैले यो 5 डेसिमल जमिन अनि 30% जमिनको विरोध गरेको छु भनेर। हो कि होइन भन्नुहोस् त? तर 7 तारिकको दिन चाहिँ फेरि 30% जमिनको नोटिफिकेसन चाहिँ निस्केको रहेछ। हेर्नुहोस् है, अब 7 तारिकको दिन उसले विरोध गर्यो, 7 तारिकको दिन चाहिँ फेरि नोटिफिकेसन निस्केको रहेछ। हेर्नुहोस् त। भनेपछि हामीले के बुझ्न सक्छौँ यहाँबाट? हामीले के बुझ्न सक्छौँ? अनित थापाले यहाँ के भनेको भन्दैछ, तैँले एउटाले भन्दैछ, के भन्छ नि एउटा थियो कुटे कुट के भन्छ नि, यस, म कुटेको गर्छु तँ रुको जस्तो गर भन्ने यहाँबाट स्पष्ट भएको छ। अन्त यो मान्छेलाई चाहिँ हामीले पहाड सक्नुको निम्ति, हामी पहाडवासीलाई यहाँबाट खेद्नको निम्ति, रिफ्युजी बनाउनको निम्ति यो मान्छे एजेन्ट होइन भनेर चाहिँ मित्रहरू कसलाई एजेन्ट भन्नु हामीले? भन्नु, कसलाई एजेन्ट भन्नु? होइन, यो मान्छे बङ्गालको एजेन्ट हो।
तपाईँ र मेरो माटो खोज्नको निम्ति, तपाईँ र मेरो भूमि खोज्नको निम्ति यहाँको शिक्षित जमातलाई लथालिङ्गै बनाउन यसरी नै City Centre, Vega, Cosmos, Dubai, Saudi, Bangalore, Mumbai पठाउनको निम्ति चाहिँ पहाडबाट युवा जमातलाई खेद्न, युवा जमातको भविष्य अन्धकार बनाउन चाहिँ अनित थापा र टिमलाई बङ्गालले जन्माएको हो, बङ्गालले जन्माएको, याद गर्नुपर्छ। हिजो मात्र एउटा स्टेटमेन्ट हामीले हेरिरहेको थियौँ अनित थापाको, है, यहाँ टवार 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 गर्छ, भ्यागुता जस्तो फेरि ढुङ्गा मुनि पस्छ भनेर। हेर्नुभयो तपाईँहरूले? हेर्नुभयो होइन? तर राम्रोसँगले तपाईँले हेर्नुहोस् त, भ्यागुता जस्तो चाहिँ को छ? भ्यागुता जस्तो चाहिँ को छ? टाउको अलिक सानो है, अब अलिकति छाती फुल्लिएको, भुँडी प्लुट्टै निस्केको, खुट्टा सानो सानो। अब हेर्नुहोस् त, भ्यागुता जस्तो चाहिँ को छ? हाम्रो प्रेसिडेन्ट आइजिजिएफ को कन्भेनर त हिरो जस्तो छ नि हौ। हो कि होइन भन्नुहोस् त?